यसको नोटेसन चाहिँ आरएक्सवाई पनि हुन्छ अनि आरवाइएक्स पनि हुन्छ, यो एउटै हुन्छ, तर रिग्रेसनमा चाहिँ एउटै हुँदैन। यसको अर्थ किन होला भन्ने कुरा बुझ्दै जानुहुन्छ। एकछिन नआत्तिनुहोस्, यति लेख्नुहोस्। म यो मेटेर माथि क्वेसन गर्छु। अन्त क्वेसन सल्भ गरौँ। त्यो सल्भ गरिसकेपछि तपाईँलाई के थाहा हुन्छ भने अनि यसको प्रोपर्टिज लेखौँ अनि बुझ्नुहुन्छ। खास पेडागोजी सोध्ने गर्छ यसबाट। तपाईँहरू हामीले प्रोपर्टिज पनि गरौँ, प्रब्लम पनि गरौँ, अनि त्यसपछि पेडागोजी कसरी लेख्ने एउटा पेडागोजी पनि लेखाउँछु, तर यसलाई प्रब्लम सल्भिङबाटै गर्नुपर्छ है। यसलाई मैले मेटेँ। अब एउटा क्वेसन लेखौँ ल। In a selected summer week, the scale, the sale रहेछ, स्केल होइन, the sale पो रहेछ त, the sale of cold drinks in a shop and the daily maximum temperature were recorded as following. Is there any correlation between the two variables? The variables. यो क्वेसन छ। अब यसको यो टेल आन्सरको आन्सर पनि दिनु पर्यो। तपाईँले यो क्वेसन लेख्नुहोस्, म टेबल चाहिँ एकैचोटि बनाउँछु ल। यहाँ तपाईँले टेबल बनाएर अनि फेरि मेटेर फेरि लेख्ने भन्दा पनि यो बनाउनुहोस्, अनि टेबलमा चाहिँ यस्तो बनाउनुहोस्, तपाईँहरू क्वेसन लेख्नुहोस् होइन, त्यो बनाएर म जे बनाउँछु एक्सवाईको चाहिँ त्यो सार्नुहोस् ल, डबल किन लेखिरहनु, यस्तो टेबल बनाइराख्नुहोस्।
बेसिकबाट हो कि कुनबाट?
हजुर,
फाउन्डेसन र म्याथमेटिक्स।
यो उसको यो के अरे फाउन्डेसन हो, तपाईँसँग छ होला नि है?
छ छ।
फाउन्डेसन। यो पछाडि मेटिदिउँ है यसलाई। ल मैले मेटेँ है त यो क्वेसन, तपाईँले लेख्नुभयो होला। अब म सिधै अब टेबल बनाउँछु, यसलाई थोरै बुझाउँछु ल म क्वेसनलाई त्यतिकै। अब यहाँ एउटा टेबल आउँछ, यसमा चाहिँ के छ भने डे वाइज चाहिँ टेम्परेचर र सेल अफ बोतल दिन्छ, कति बोतल बेचियो भनेर दिन्छ है। अघि मैले भनेको थिएँ नि टेम्परेचर र ठाउँको नाम भनेको थिएँ, यहाँ चाहिँ सेल अफ बोतल र के दिँदैछ त, सेल अफ कोल्ड ड्रिङ्क्स र डेली म्याक्सिमम टेम्परेचर भनेर उसले दिइरहेछ। ल हेर्नुहोस्, दुईटा छन् रिलेसन, एउटा ड्रिङ्क्स कोल्ड ड्रिङ्क्सको, सुन्नु है राम्रोसँग, तपाईँले एक्जाम पेडागोजीमा लेख्नुपर्ने कुरा विद्यार्थीलाई पहिला त बुझाउनु पर्यो नि त होइन। सेल अफ कोल्ड ड्रिङ्क्स कति सेल हुन्छ त म्याक्सिमम टेम्परेचर हुँदा, कति बोतल हुन्छ भनेर एउटा रेकर्ड राखिएको छ। त्यसपछि क्वेसन हामीलाई के सोध्छ भने is there any correlation between two variables, एउटा चाहिँ कोल्ड ड्रिङ्क्स भयो, अर्को चाहिँ के भयो त? क्लासमा बोल्नु न यार, तपाईँहरू क्लासमा बोल्नुहोस् न। अर्को चाहिँ के भयो त? Maximum temperature, sale of cold drinks कति बोतल बेचिन्छ र अर्को चाहिँ टेम्परेचर, म्याक्सिमम टेम्परेचर कति हुँदा चाहिँ कति बोटल बेचिन्छ भनेर। यो एक खालको के दिइरहेछ भने हामीलाई डेटा दिइराखेको छ। अब यसबाट हामी इन्टर रिलेसनसिप छन् कि छैनन् त दुईटा भेरिएबल, यो कोल्ड ड्रिङ्क्सको बोतलको नम्बर र म्याक्सिमम टेम्परेचर बिच रिलेसन छ कि छैन भनेर क्वेसन सोधेको छ। अब तपाईँलाई केही नै थाहा छैन, यो च्याप्टरै तपाईँले बुझ्नु भएको छैन भने तपाईँले यो क्वेसन यति बुझ्नुहोस्। अब यो कोरिलेसन बिट्विन हो कि होइन भन्ने कुरा म प्रब्लम गराउँछु, लेख्छु, त्यस पछाडि तपाईँले गर्दै गएपछि बुझ्नुहुन्छ। यो क्वेसन चाहिँ मैले मेटेँ, तपाईँले यति चाहिँ माइन्डमा राख्नुहोस्, दुईटा भेरिएबलको काम हुँदैछ त्यति बुझ्नुहोस् अबको स्टेपमा है। यो तपाईँले टिचिङ पनि लेख्नुपर्ने हुन्छ, तपाईँले स्टेप वाइज बुझ्दै जानुहोस्। ल दुर्गा सर भेट्नुभयो भने मलाई डाटा भन्नुहोस्, यो बुक राख्छु म। यो हेरेर लेख्ने बानी नभएर अप्ठ्यारो हुन्छ है।
भेटेँ सर, भेटेँ मैले।
भेट्नुभयो टेम्परेचर?
हजुर।
ऊ त्यसले ऊ दिएर रहेछ। अर्को चाहिँ अघि दिएको प्रब्लम चाहिँ उसमा रहेछ, स्टेप डेभिएसन रहेछ होइन। मैले यसै एउटा गरेँ। ल ल भन्नुहुन्छ तपाईँ 35, 50, 34,
34, 34, 35,
34, 35,
फेरि 34,
34,
33,
33,
32,
32,
30, 31।
32, 30 र 31। यो टेम्परेचर यसलाई एक्सले डिनोट गरौँ एउटा।
हजुर सर।
अर्को चाहिँ हाम्रो के छ त?
सेल बोतल।
सेल बोतल छ होइन? सेल बोतल सँगै गरौँ न त। बोतल, ल बोतल।
50, 58,
50, 58,
62, 70,
62,
70, 75,
75,
58, 52।
58, 52।
हजुर सर।
ल ओके। अब यो यसलाई वाइले डिनोट गर्नुहोस् है। अब तपाईँको अघि लेखेको फर्मुला सम्झनुहोस्। अब R equals to N summation XY minus summation X अनि multiply summation Y divided by root under N summation X square minus summation X of whole square, फेरि रुटमा N summation Y square minus summation Y of whole square। यो फर्मुला सम्झनुहोस्। यो फर्मुला सम्झिसकेपछि तपाईँले के के काम गर्नुपर्ने भयो अब आफै बुझ्नुहोस्। तपाईँको एक्सवाई भन्दा मल्टिप्लाई पनि गर्नु पर्यो। तपाईँको टेबलमा एक्सवाई चाहियो। समेसन एक्स र समेसन why त यही जोडेपछि आइहाल्यो। अर्को एक्स स्क्वायर छ, अर्को why square छ। तपाईँले एक्स स्क्वायर पनि बनाउनु पर्यो, अलिक ठाउँ म्यानेज गर्नुहोस्। एक्स स्क्वायर पनि बनाउनु पर्यो, अर्को why square पनि बनाउनु पर्यो। तर छेकै क्या हो यो। अब मलाई अलिकति ठाउँ पुग्दैन, यसलाई मेट्दै मैले फर्मुला चाहिँ लेखिदिएको। तपाईँ लेख्दै जानुहोस्, फर्मुलाहरू सम्झँदै गइन्छ। अब के गर्नु, सुख छैन साथीहरू। ल दुःख गर्नुहोस्। तपाईँले म्याथ किन, म आजकल के भन्नु थालेछ भने तपाईँले म्याथ किन पढ्नुभयो? झन् दुःखको बाटो रोज्नु भएको छ, सुख कहाँ हुन्छ होइन? र दुःख गर्नुहोस्।
जब पाइन्छ सर अहिले म्याथको मार्केट ठिक छ सर।
हजुर?
म्याथको मार्केट ठिक छ सर, म्याथको मार्केट होइन।
म्याथको मार्केट के छ, राम्रो छ भन्नुभयो?
एकदम राम्रो छ सर। टिचर नपाएर यस्तो गाह्रो भएछ अहिले।
हो, म्याथको मार्केट राम्रो छ, तर के हो भने म्याथ पढ्ने साथीहरूले चाहिँ अलिक दुःख गर्न चाहनुहुन्न कि, अलिक खट्ने भने हुन्छ कि। समस्या त्यो छ कि साथीहरू अलिक कम। अब इङ्ग्लिस साइन्स के अरे इङ्ग्लिस अथवा अरू साइन्स केही भनौँ न, फिजिक्स बाहेक इङ्ग्लिस सोसलहरू त्यस्तो खटे जस्तो खोज्नुहुन्छ, म्याथको अलिक मजाले खट्नुपर्छ। ल अब यो एक्सवाई कति हुन्छ? एक्सवाई 1700 रहेछ, 2450, 1700, 2450, 2450। अरू भन्दै जानुहोस्। यो मल्टिप्लाई गर्नुहोस्, एक्स स्क्वायर निकाल्नुहोस्, यो निकाल्नुहोस्, भट्टाभट काम गर्नु त, सबै काम गर्नुहोस्। समेसन एक्स समेसन why, यो धेरै गाह्रो कुरै होइन। स्ट्याटिस्टिक्स बुझ्नु चाहिँ ठुलो कुरा हुन्छ, क्यालकुलेसन चाहिँ सजिलो हुन्छ है स्ट्याटको साथीहरू, मैले बुझेको छु।
1724 50 21 21 8 2108 चाहिँ हो, 21,008 हो, 2108 23 10।
सोल्भ त गर्न सकिन्छ होला सर यो त।
हो, 18। तपाईँले लेख्नुहोस् क्लासमा बसेर, नहेरिकन फटाफट गर्नुहोस्। तपाईँहरू सबैलाई भनेको है, यस्ता प्रब्लमहरू चाहिँ पल्टाएर अनि आफैले लेख्ने बानी गर्नु भने तपाईँको हात पनि छिटो बस्छ। अनि आउने प्रब्लमहरू चाहिँ हामी देख्ने बित्तिकै फर्स्टमै सल्भ गर्न थाल्छौँ क्या। 11:56, यो क्लास सक्नै पर्छ, नहरिकन हुन्न। 12:25 रहेछ, 12:25, 11:56। कोही साथीले क्यालकुलेटरमा गर्नु भएको छ भने भन्नुहोस्। 1089 अनि 24 1024 रहेछ, 900 961, 2500, यो 2550 50। यसमा चाहिँ 70 रहेछ त डाटा, 70। 35 इन्टु 7 गऱ्यो भने यति आउँछ होला, हेर्नु त। 35 इन्टु 70 गऱ्यो भने यति आउँछ, हेर्नु त। 7 5 35, 7 5 35 3, 7 21 3 24, यति आउँछ। यो 70 बनाउने, अरू सब ठिक छ। 24 50 यसरी 4900, 4900। यहाँ करेक्सन गर्नु है, यो अघिको ठाउँ 3844, 62कोसँग 3844, 4900, फेरि 7 7 जा 75 square 3364, y square. यहाँ फेरि मिस्टेक भयो, के भयो? 75 70 58, यसमा चाहिँ 58 रहेछ, दुईटा 58, यहाँ 58, यहाँ पनि 58। अर्को एउटा करेक्सन गर्नु पर्यो है क्वेसनमा, त्यहाँ काटेर बनाउनुहोस्। 58 यो र 8
गडबड भयो नि त, सबै गरिसकियो।
हजुर।
त्यसैमा गरे हुन्न, जस्तो आएको त्यसैमा गरे हुन्न?
अँ, हुन्छ हुन्छ हुन्छ, करेक्सन गर्यो भने एउटै आन्सर आउँछ। यो माथिको क्वेसन र यो तल माथि परेको छ कि फरक त पर्दैन। 3364 हुने रहेछ यो भने यहाँ एउटा यता एउटा भएछ के, 8 दुना 16, यो मिल्ला छ। यहाँ चाहिँ वाइ स्क्वायर, वाइ स्क्वायर। अब 58को करेस्पोन्डिङ वाइ स्क्वायर कति त भन्दा 3364, 3364, त्यसपछि फेरि 3364, अब मिल्यो 3364। अनि अर्को 2704, 2704। र समेसन वाइ स्क्वायर चाहिँ 255। तपाईँ नसार्नु है, मजाले क्यालकुलेटर लिएर आफै गर्नुहोस्, कम्पेयर गर्नुहोस्, मिलेन नै भन्नुहोस्। समेसन एक्स स्क्वायर 7511, शिक्षक सेवा आयोग दिने हो भने नदिएर यो साल नोट बनाउने हो नि त, केही छैन साथीहरू। 13776, 776 यो भयो। समेसन why चाहिँ 420 आउने रहेछ, यहाँबाट नि काम बिग्रिन्छ। समेसन एक्स भनेपछि 229 आउने रहेछ। एकपटक तपाईँले जोडेको मिलेको मिलेन हेर्नुहोस् बेटा। ल, तपाईँसँग यो कुरा मिले अब आएको हो सबै साथीहरू नि त।
हामी त पुरानोमा गरिरहेको।
हजुर, ए हुन्छ हुन्छ, अनि निकाल्नु न अब आर निकाल्नु न, सबैले आर निकाल्नु। अहिलेको फर्मुला आएर तपाईँहरूले कति निकाल्नु पऱ्यो भने 0.198 आउने रहेछ यसको है। 0.198 होइन, 0.42 चाहिँ रहेछ, 0.42। ल यो लेख्नुहोस्। अनि लास्टको 10 क्वेसनको बारेमा डिस्कस गरौँ। 2-3 मिनट तपाईँहरूलाई टाइम। सार्नै बस्नु भएको छ भने चाहिँ सार्न पाउनु भएन, बरु म फर्मुला लेखिदिन्छु, फेरि लेखिदिन्छु। Summation xy summation x summation y divide by n root under n summation x square minus summation एक्सको square. यसै गरी वाइको पनि रुटमा लेख्नुहोस्, सेम यताको हेरेर why square बनाएर लेख्नुहोस्। त्यो भयो। यहाँ तपाईँहरूलाई सिकाउनु मैले सेयर गर्नुपर्ने कुरा अर्कै छ। हेर्नुहोस्, अब यो क्यालकुलेसन त तपाईँले गरिहाल्दै हुनुहुन्छ। कोरिलेसन कति तरिकाले निकाल्न सकिन्छ दुर्गाजी?
Correlation sir? एउटा ऱ्याङ्क भइहाल्यो, एउटा स्पियरम्यान ऱ्याङ्क कोरिलेसन, दुईटा मेथड एउटा।
यो कुन हो त?
यो त हाम्रो फर्मुला मेथड भइहाल्यो सर, यो कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट।
हो, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट। यो आर भने चाहिँ कोरिलेसन कोएफिसिएन्ट है साथीहरू, कोरिलेसन
स्मल are भन्नु पाइयो यसलाई, स्मल are.
COEFFI coefficient. यो चाहिँ कार्ल पियर्सन कोएफिसिएन्ट भयो होइन, यो निकाल्ने। त्यसपछि यसलाई आरले डिनोट गरियो। यसको नाम के हो भने नि, अब यहाँ म लेख्छु, यो लेखिसक्नुहोस् अनि म तपाईँलाई थोरै नोट लेखाउँछु अब म। यसपछि अब ऱ्याङ्क छ अर्को, यो कार्ल पियर्सन कोएफिसिएन्ट भयो भने अर्को चाहिँ ऱ्याङ्क कोरिलेसन हुन्छ, त्यो चाहिँ रिपिटेड डेटाको लागि है। त्यो पनि धेरै महत्त्वपूर्ण छ साथीहरू, धेरै धेरै।
यसको एकचोटि प्रोपर्टिज सोधेको थियो, प्रोपर्टिज सर पढ्नुपर्छ, ठ्याक्कै प्रोपर्टिज मैले बिर्सेँ।
प्रोपर्टिजहरू पाँचवटा त्यो प्लस टू बुकमा दिएको छ, लेखाइदिउँला म पनि। पाँचवटा दिएको रहेछ, यसमा चाहिँ छ सातवटै छन् प्रोपर्टी चाहिँ, मैले कता कताबाट खोजेको थिएँ। ल ठिक छ, यो सिधै साथीहरू म अगाडि जाऊँ। यति आयो, 0.42 आयो।
हजुर सर, त्यति आएको सर।
जस आफ्नो आफ्नो निकालेको त आयो नि, सब प्रब्लम छैन।
अझै आयो।
अब तपाईँहरूले यो भ्यालु निकाल्दाखेरि यही फर्मुला डेभिएसनबाट गर्नुहुन्छ भने डेभिएसनबाट प्रायः गर्न भ्याइन्न क्या, अलिक सुरुको स्टार्टिङ अलिक झ्याउ हुन्छ, लास्टको चाहिँ इन्ट्रेस्टिङ हुन्छ, किन डेभिएसनमा म्यानुअली जोड्न सकिन्छ। अब यसमा चाहिँ सुरुको मजा हुन्छ, लास्टमा चाहिँ अलिक समस्या हुन्छ, सबैको डिमेरिट्स भइहाल्छन्। अब हामी के गरौँ भने method of finding correlation coefficient भनेर लेखौँ। Methods of finding correlation coefficient. Correlation coefficient. Number वानमा कार्ल पियर्सन्स मेथड भने पनि भयो, कोएफिसिएन्ट अफ कोरिलेसन भन्ने पनि भयो। Karl Pearson's coefficient of correlation. अनि सेकेन्डमा चाहिँ स्पियरम्यान भन्छ क्या, स्पियरम्यान ऱ्याङ्क कोरिलेसन भन्छ है। एउटा चाहिँ यो हुने भयो, अर्को चाहिँ स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट।
अनि सर
अनि अर्को उस स्क्याटर पनि छ, भन्नु त।
त्यही स्क्याटरको बारेमा थोरै मलाई भन्नु, त्यसो प्लटर डायग्राम।
ए तपाईँ भन्नु लागेन। ऱ्याङ्क Correlation coefficient.
बुझाउन त बुझाइन्छ सर।
तपाईँलाई नै होमवर्क दिन्छु म यो। अब तपाईँ पढाउने टिचर प्लस टूलाई केही होइन के, त्यसबाट एउटा स्ट्रेट लाइन बन्छ, त्यसको दुईटातिर डट राखिन्छ जति यस्तो क्या तपाईँको। अनि थर्डमा चाहिँ के अरे, स्क्याटर डायग्राम होइन, स्क्याटर डट डायग्राम भन्छ, डट डायग्राम। यसमा चाहिँ के हो भने तपाईँले यसरी एउटा कुनै बनाउनुहोस्। अब यसरी जान सक्छ, किनभने यसबाट त लिनियर इक्वेसन आउँछ नि त। अनि त्यो लिनियर इक्वेसनलाई त स्ट्रेट लाइन बनाइन्छ। अनि प्रत्येक डेटाहरूलाई यता र यता राखिन्छ। त्यो राख्ने मेथड चाहिँ एक्जाम्पल पनि दिएको छ त्यहाँ, हेर्नु न। अनि यसबाट जति टाढा पर्छ नि रिलेसन त्यति टाढा के, यसको र यसको, यसको र यसको, यसको र यसको हेर्ने, योभन्दा पर्पेन्डिकुलर तान्ने, कुनको चाहिँ ठुलो छ के, कुनको लाइन चाहिँ ठुलो छ, यो लाइन र यो लाइन कुन चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स बढी छ, बढी भएको रिलेसन कोरिलेसन ग्याप भयो, नजिक भएको कोरिलेटेड भयो, इन्टर रिलेटेड भयो क्या। तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? यो त ड्र गर्न सक्नुहुन्छ नि, यो पोइन्ट पनि ड्र गर्न सक्नुहुन्छ नि, होइन कि यो ड्र गर्न समस्या छ दुर्गाजी?
सकिन्छ सर, सकिन्छ।
त्यही तपाईँको हेर्नु न, तपाईँले त्यो लाइन ड्र गरेको, त्यो वेटेड लाइन भनेर ड्र गरेको छ नि तपाईँको जानेर, तपाईँले हेरिरहनु भएको होला स्क्याटर प्लट भनेर। त्यो एउटा कुनै लाइन तपाईँले त्यहाँबाट इक्वेसनबाट त्यहाँ कुनै एउटा लाइन ड्र गरिन्छ, त्यो ड्र गर्ने मेथड त्यहाँ हेर्नुहोस्, त्यहाँ छ। त्यसपछि यो पर्पेन्डिकुलर डिस्टेन्स जसको, जस्तै दुईवटा डाटा सँगसँगै राखिन्छ, तल माथि आपसमा राखिन्छ नि त, दुईवटा त सँगसँगै राखियो। जस्तै यो चाहिँ यहाँनिर पुग्यो भने मानौ यहाँसम्मको डिस्टेन्स त यसको कम्पेयरमा त यो सानो भयो, यो ठुलो भयो, यिनीहरू इन्टर रिलेटेड भएन क्या, भाग्यो। ठिक छ, एनिवे यसलाई अलिक डिस्कस गरौँला। यो प्रायः तर यो सोध्दैन, न एक्जाममा सोध्छ न कतै, तर फर अन्डरस्ट्यान्डिङ स्टुडेन्टलाई स्क्याटर डट डायग्राम पनि हुन्छ भनेर। स्क्याटर डट डायग्रामले चाहिँ के गर्छ भने जति हाम्रो डटहरू स्क्याटर हुँदै जान्छ त्यति हाम्रो डेटाहरू चाहिँ इन्टर रिलेटेड हुँदैन भनेर स्पष्ट पार्ने भने चाहिँ guide the students about scatter dot diagram such that भनेर त्यसलाई चाहिँ डिफाइन गरिदिनुहोस्। यसरी चाहिँ जति टाढा भयो लिनियर लाइनबाट त्यति चाहिँ तिनीहरू इन्टर रिलेटेड हुँदैन भनेर भनिदिने। एउटा यो लेख्नुहोस्, तपाईँले बुझ्न चाहिँ जरुरी छ। तर अब यसमा जाउँ आज हामी, यसको काम सिद्धियो। अघि हामीले गरेको चाहिँ यो कार्ल पियर्सन्स कफिसियन्ट हो। अब चाहिँ हामी स्पियरमेन ऱ्याङ्क कोरिलेसन, ऱ्याङ्क मात्र भन्छ कोही बेला, कोही बेला चाहिँ स्पियरमेन ऱ्याङ्क कोरिलेसन भन्छ। Methods of finding correlation coefficient तिनवटा हुने भए, तिनवटालाई ख्याल गर्नुहोस्, यसो हेरेर आउनुहोस्, भोलि डिस्कस गरौँला, नभए केही छैन। अझै यसमा जाउँ, समय नै त नहुने रहेछ। ल होइन, यो गरौँ। यो भन्दा पनि अब प्रपर्टिज लेखेर छाड्नु पर्ने भयो, नभए रहेछ। प्रपर्टिज लेखौँ न त। यो मेथड लेख्नुभयो, अब प्रपर्टिज लेखौँ। प्रपर्टिज अफ सोधेको पनि छ है, प्रपर्टिज कोरिलेसन कफिसियन्ट्स। ल अब यो पाँच छवटा सात आठवटा प्रपर्टी छन्, यिनीहरूलाई चाहिँ लेखौँ। तपाईँ प्लस टूको बुकमा चाहिँ पाँचवटा दिएर रहेछ, मेरोमा पाँचवटा रहेछ, तपाईँहरूकोमा कति कति छ है? त्यो पाँचवटै लेखौँ न त।
प्रब्लम भयो त यो त लाइटको। चलो ल, फर्स्ट प्रपर्टी लेख्नु, the value of r lies in between -1 and +1, -1 and +1. Number 2 मा it is invariant. Is invariant. Is invariant from the change. Is invariant from the change of origin and scale. Of origin and scale. यो हुन्छ। नम्बर 3 मा two independent variables are uncorrelated. Correlated हुन्नन्। दुईटा इन्डिपेन्डेन्ट भेरिएबल छन् भने एउटासँग अर्को चाहिँ डिपेन्डेन्ट हुनु पर्यो क्या है। यो चाहिँ एउटासँग अर्को डिपेन्डेन्ट हुनु पर्यो। यदि दुईटासँग इन्डिपेन्डेन्ट रहेछन् भने कोरिलेसन कोएफिसिएन्ट चाहिँ अनकोरिलेटेड हुने रहेछ। त्यसपछि number 4, R has no unit. आरको unit हुँदैन है, आरको युनिट हुँदैन, युनिटलेस हुन्छ। त्यसपछि RXY equals to RYX हुन्छ भनेको कोरिलेसन एक्स अन why र why on x चाहिँ सेम हुन्छ के, कोरिलेसन कोएफिसिएन्ट चाहिँ सेम बन्छ भनेको हो। यति बुझ्दाखेरि हामीले यसको बारेमा चाहिँ इनफ बुझ्छौँ है। त्यो भएपछि हामीलाई हुन्छ। अब यो भइसकेपछि अब हामी के गरौँ भने साथी हो, जस्तै अघिको प्रब्लममा तपाईँको आर मात्र लेखेको छ, no confuse with, there is no confusion with RXY and RXY, यो दुईटा तपाईँहरू बुझ्नुहुन्छ। Two independent variable are uncorrelated भनेको के होला? It is invariant भनेको तपाईँले बुझ्नुहुन्छ। ओरिजिनको जस्तै अघि हामीले बनाएको डेटा छ नि, त्यो डेटामा चाहिँ it is invariant from the change or origin and is change is के भने it is the invariant from the change or origin and scale. यो चाहिँ इन्भेरिएन्ट हुन्छ चेन्जमा चाहिँ, ओरिजिन र स्केल चेन्ज गरे पनि केही फरक पर्दैन भन्न खोजेको हो। यो ओरिजिन, यो चाहिँ चेन्ज अफ ओरिजिन है, स्केल र भनेको दुईटाको कतिको डिफ्रेन्स छन् डेटाहरू, त्यो डिफ्रेन्स डेटा भयो र जुनबाट यिनीहरू स्टार्टिङ छन् तिनीहरूलाई चाहिँ अथवा हाम्रो जहाँबाट दुईटा डेटाहरू लियो त्यो डेटाहरूको चाहिँ थोरै चेन्ज गर्यो भनेदेखि के हुन्छ भने यो चाहिँ इन्भेरिएन्ट हुन्छ, चेन्ज हुन्न, डेटा चाहिँ चेन्ज हुन्न भनेको इन्टर रिलेसनसिप चाहिँ त्यस्तो फरक पर्दैन भन्न खोजेको हो। The value of R lies in between minus, हाम्रो निस्केको भ्यालु चाहिँ -1 र +1 को बिचमा हुनुपर्छ। अघि पनि हाम्रो 0 पोइन्ट कति आएको थियो हेर्नु त, मैले निकाल्दाखेरि तपाईँले निकालेको भ्यालु के 1 भन्दा ठुलो आएको छ भन्नु त। अब क्लासमा अघि तपाईँले निकाल्नु भएको भ्यालु 1 भन्दा ठुलो छ?
निकालेको छैन।
छ?
छैन सर, ठुलो छैन।
कसले वान भन्दा ठुलो निकाल्नुभयो भन्नु त? हो, तपाईँले आन्सर चेक गर्ने तरिका चाहिँ तपाईँको आन्सर चाहिँ कतिको बिचमा आउनु पर्यो त? -1 र +1को बिचमा। तपाईँ प्रब्लम गर्दै जाँदाखेरि -1 र +1को बिचमा आएन भने गल्ती हुन्छ। गत साल हामीले एक्जाम दिँदाखेरि रिग्रेसनको चाहिँ प्रब्लम गर्नुभयो साथीले, रिग्रेसनको सोधेको थियो हामीलाई सायद। अनि रिग्रेसनको चाहिँ दुईटाको प्रडक्ट गर्दाखेरि दुईटाको साइन एउटै आउँछ के, माइनस छ भने एउटा माइनस छ भने माइनसै आउँछ, अर्को प्लस छ भने प्लस नै आउँछ। अनि त्यहाँ साथीले लेखेको देखिरहेको थिएँ मैले, उहाँकोमा एउटा माइनस आइरहेको थियो, एउटा प्लस आइरहेको थियो, उहाँ मक्ख हुनुहुन्थ्यो क्या। अब प्रतिस्पर्धाको जाँच हो मैले भनेर उहाँलाई सिकाउने कुरा त भएन, किनभने उहाँलाई सिकाउने ठाउँ त आज यहाँ छँदैछ। अब यो वर्ष पनि लेख्नु भएन भने अब कुनै न कुनै पटक त मसँग आउनुहुन्छ उहाँ, अनि उहाँलाई सम्झाउँछु म। भनेपछि चाहिँ प्रपर्टिज थाहा हुनु पर्यो। मेन प्रपर्टी चाहिँ आरएक्सवाई र what happens RX and RXY अनि आरवाइएक्स भनेर सोध्न नि सक्छ लास्टमा। गर्नुहोस्। अब भोलिको एक्जाम दिनुहोस्। अब ऱ्याङ्क कोरिलेसन चाहिँ अब अर्को दिन हामी पढ्छौँ। अब आज सुरु गऱ्यो भने आधी घन्टा जति लागिहाल्छ। आज यसको प्रपर्टी गरियो अनि टाइप्स पढियो। अब रिग्रेसन बाँकी छ, रिग्रेसनको इक्वेसन। यसको ऱ्याङ्क कोरिलेसनलाई, यो ऱ्याङ्क कोरिलेसनलाई अब सन्डे गरौँ, मन्डे रिग्रेसन गरौँ, बाँकी रहेको मन्डे रिग्रेसन सकौँ, सन्डे मन्डे त्यही गरौँ। अब भोलिको एक्जाम दिन आउनुहुन्छ कि आउनुहुन्न? क्वेसन बनाऊँ कि नबनाऊँ ल भन्नुहोस्। भन्नु साथीहरू। अब मैले क्वेसन चाहिँ बनाउने, तपाईँहरू चाहिँ नआउने भएर त हुन्न। तपाईँहरू आउने हो भने क्वेसन बनाउँछु होइन।
बनाउनु सर।
सर प्र्याक्टिस गर्न पाएँ सर, पढाइै पुगेन सर, अलिकति गाह्रो भएर।
अब तपाईँलाई लेखाएकोबाट लिने हो। अब आज यति लेखाइयो।
हजुर।
अब तपाईँको यसलाई how do you teach भन्दा प्रब्लम सल्भिङ सानो डिस्कस गरौँ। तपाईँले मलाई यो सबै लेखेर पठाउनुहोस्। अब तपाईँलाई टिचिङ गर्न आउँछ। फर्स्टमा के लेखाइदिनुहोस् भने यसमा धेरै ठुलो टिचिङ लेख्न सकिन्न, जति नै गफ लाए पनि यसमा धेरै टिचिङ लेख्न सकिन्न। फर्स्टमा तपाईँलाई थाहा छँदैछ प्रब्लम सल्भिङ मेथडको first step recognizing the problem, समस्याको बारेमा अवगत गराउने होइन।
प्रब्लम, हजुर सर।
अनि त्यस पछाडि त्यसमा चाहिँ के गर्ने भने त्यो अघिको डेफिनेसनमा रहेर कुनै दुईटा अब्जेक्टको अथवा कुनै दुईटा ग्रुपको, कुनै दुईटा भेरिएबलको रिलेसन बताउने कुरा चाहिँ कोरिलेसनले चाहिँ डिटरमाइन गर्छ। जस्तै टेम्परेचर र प्लेस, टेम्परेचर र अघिको जस्तो बोटल, यस्तो चाहिँ के होला त भनेर क्वेसन गर्ने है। अब यो ओभरअल सरले किन भन्ने नि त्यस्ता हामीले प्र्याक्टिस गराएको छ क्या, हामीले लेखेको छ, तपाईँहरूले धेरै लेख्नु पनि भयो होला त्यो मेथड। अनि स्टेप टूमा गएर हाम्रो के अरे मेकिङ प्लान होइन त। मेकिङ प्लानमा केही नगर्नुहोस्, विद्यार्थीलाई कसरी निकाल्न सकिन्छ, how to find out the correlation between two variables भनेर क्वेसन सोध्ने। Then after के गरिदिने त, ask student to search about the formula भन्ने, त्यसपछि demonstrate some paper strips and अरू भन्नुहोस्। अनि त्यसपछि use connectivism approach, then write the formula as भनेर एउटा फर्मुला लेख्नुहोस्, सूत्र लेखिदिनुहोस्, त्यही अघिको सूत्र। थर्ड स्टेपमा क्यारिङ अन प्लान भनेर झ्याप्पै टेबल बनाउनुहोस्। तपाईँ टेबल नबनाइ एक नम्बर पनि दिन्न यसमा। त्यसपछि टेबल बनाएर सल्भ गरिदिनुहोस्। अनि फिडब्याक सेसनमा लास्टमा गएर यो चाहिँ RXY equals to RXY same आउँछ, यसमा चाहिँ डिफ्रेन्ट छैन, एनी क्वेसन छ भने सोध्न लगाउने र फेसिलिटेसन गर्ने भनेर इन्डिङ गर्नुहोस्। तपाईँहरू एक्जाम दिनुहुन्छ भने भोलि यस्तै टाइपको एउटा क्वेसन हालिदिएर अहिले मैले जे जे भने यति यति लेख्ने, अहिले लेख्न थाल्नुहोस् है, अहिले लेख्न थाल्नुहोस्, लेखेर पठाउनुहोस्, म फिडब्याक दिउँला। अब पुरानो लेखन सिप तपाईँलाई सिकाएकै छ। अब मेरो धर्म म गरिरहेको छु, तपाईँहरूको धर्म तपाईँहरू गर्नुहोस्। भोलि एक्जाम दिनुहुन्छ कि दिनुहुन्न ल भन्नुहोस् ल, मेरो अरू काम छ। नदिने अर्को हप्ता पनि दिन पाउनुहुन्छ, अर्को हप्ता चाहिँ हामी नदिने भन्न पाउनुहुन्न।
दिन्छौँ सर।
सिद्धिया छ है कोर्स चाहिँ तपाईँहरूले अब आफूले पढ्ने।
सर, यसो क्वेसन पठाइदिनु, प्र्याक्टिस गरेर पठाएछु हजुरलाई।
त्यसो भन्दा नि एक्जामै दिने, बसेरै दिने, बरु अर्को हप्ता दिनुहोस्। अर्को हप्ता दिँदा पाँचवटा च्याप्टरको दिनुपर्छ। अब भोलि भए चारवटा, डिस्काउन्ट एउटा, होइन? अब अर्को हप्ता पनि दिनु त दिनु परि नै हाल्छ, होइन? पाँचवटैकै टर्न हो।
अनि सर, दिउँ धेरै भयो छोडेको इक्जाम दिन।
हो, तपाईँहरू यसो गर्नुहोस्, 6 बजे आउनुहोस्, लाइभ बस्नुहोस्। म पनि चुप्प लाग्छु, मेरो पनि काम छ कम्प्युटरमा धेरै, म कम्प्युटरमा काम गर्छु, तपाईँहरू पनि दिनुहोस्। मेरो पनि एक्जामै जस्तो छ, एक्जाम तपाईँहरूको एक्जाम भन्दा पनि धेरै कडा छ मेरो। म पनि आफ्नो तयारी गर्छु। अनि तपाईँहरू 6, 6:30सम्म, के अरे, 6 बजेबाट 7:30सम्मको एक्जाम दिनुहोस्, कपी सबमिट गर्नुहोस्, अनि त्यस पछाडि तपाईँ जानुहोस् अथवा त्यहीँ फिडब्याक लिउँला, होइन? त्यसो गरौँ, जुममै बसेर दिनुहोस् अब। त्यति नगरिकन हुन्न है त। तपाईँ त्यति तयार गर्नुहोस् ल। च्याप्टर 1, च्याप्टर 8, 9, 10, त्यस्तो अप्ठ्यारो दिएको छैन है। 9, 10 हिजो आज पढेकै हो। च्याप्टर 1 दियो। ल, अब सन्डे पढौँला अब बाँकी रहेको। ल, एक्जाम दिने एकजना म्याडम निस्कनु भयो, अरू को को दिने हो ल भन्नुहोस्, सबैले दिनु पर्यो अब। यो शेष नारायण भन्ने साथीले सुनिरहनु भएको छ? ल।
हुन्छ सर, हुन्छ, बोले।
ल, छुटौँ ल, हस्।
हस्।
हजुर सर, सुनिरहेको छु सर।
तपाईँले अस्ति मलाई के म्यासेज गर्नुभएको थियो?
हजुर हजुर।
तपाईँ मावि दिने होइन?
एउटा मेसेज मैले, हजुर हजुर, माफी दिनु सर।
तपाईँ कति के के कभर गर्नुभयो?
अहिले त म कभर चाहिँ टिचिङ पहिले कभर गर्दै थिएँ सर, अनि त्यो च्याप्टर 6को त्यो रेकर्डेड भिडियोबाट अहिले पढ्दै थिएँ। अनि अरू त त्यहाँ पढेको छैन सर।
त्यो सबै नोट बनाएर तुरुन्त सकिहाल्नु है साथी, रेकर्डेड क्लासबाट।
ल।
तपाईँ क्लासमा जानुहोस्, क्लासमा गइसकेपछि त्यहीँ भनेको हुन्छ सामान कहाँ पाउँछ, तपाईँ कुन ग्रुपमा आउने, होइन?
हजुर।
त्यहाँ फोन नम्बरहरू सबै दिएको छ। तपाईँ ग्रुपमै आउनु भएको छैन, तपाईँले फोन चाहिँ गर्नुभयो, कहाँबाट त्यहाँ क्लास लिनु भएर भेट्नुभयो, होइन?
हजुर हजुर।
तपाईँलाई ग्रुपमा राखेको, तपाईँको नाम के अरे?
हजुर हजुर।
शेष नारायण?
शेष नारायण महतो थारू।
भन्नुहोस्, तपाईँलाई यहाँ हेर्छु म। भरे तपाईँले खोइ रिक्वेस्टै पठाएको छैन जस्तो छ।
रिक्वेस्ट त पठाएको थियो सर, अस्ति तपाईँले एउटा गुगल क्लासरुमको त्यो दिनुभएको थियो। हजुर हजुर।
हो, त्यसमा तपाईँ पसिसक्नुभयो?
हजुर हजुर, पसिसकेको छु।
सर नमस्ते, म छुटेँ सर है सर, पर्सनली।
ए हस्, तपाईँ जानु जानु। ए, तपाईँ आइसक्नु भयो भने भइहाल्यो। त्यो ग्रुपमा अहिले मैले के लेखेको छु हेर्नु त, अहिले के आएको छ तपाईँको ग्रुपमा हेर्नु त।
अहिले त के आइन्छ अहिले त सर, त्यसमा त म math second paper begins from 6 PM।
त्यो होइन, पख्नुहोस्, तपाईँलाई म फेरि पठाइदिन्छु।
समस्या आयो त खोइ त, खुल्दैन त।
भएन सर।
एकैछिन है।
ए ल ल ल।
ल भयो। त्यस पछाडि तपाईँलाई म एउटा लिङ्क राखिदिन्छु त्यहाँ।
हजुर।
त्यहाँ मेटेरियलहरू पनि छन्, त्यहाँ हेर्नुहोस्।
ए ल हुन्छ सर।
तपाईँलाई म शेष नारायण होइन, अनि तपाईँ रेकर्डेड क्लास बढी युज गर्ने है सर।
हजुर। हजुर शेष नारायण।
रेकर्ड क्लासबाट सबै नोट बनाउनुहोस्, यसमा जानुहोस्।
हुन्छ हुन्छ। त्यही नोट सिक्स च्याप्टरको सकिसक्यो सर। अब त्यही अब अर्को यहाँ सिग्निफिकेसनतिर जान्छु।
सबै अब त्यहाँ छँदैछन् होइन, क्लास तपाईँलाई चाहिए जति छन् क्या, अब कुनै छुट्या रहेछ भने भन्नु।
हजुर हजुर। ए ल ल हुन्छ सर।
तर जति सक्दो फास्ट गर्नुहोस्। खोइ तपाईँको नाम कति अरे नम्बर तपाईँको?
98438 37123 सर।
98438।
अँ,
98438 होइन त?
चार। हजुर हजुर।
तपाईँलाई मैले फेरि एउटा वाट्सएपको लिङ्क पठाइदिएँ है त।
ए ल सर ल।
ल, कोसिस 2082 भन्ने आयो, हेर्नु त।
अँ हजुर हजुर सर, आयो आयो।
ल त्यसमा जानु त अब।
आइसक्यो सर।
अब एकैछिन है त। तपाईँले रिक्वेस्ट पठाउनु भयो, जोइन पेन्डिङमा आउनु पर्ने, कोही आएन त। त्यसलाई क्लिक गरेर भित्र जानुहोस्।
भित्र आइसक्यो सर। म त यहाँ ग्रुपमै छु सर, यो कोसिस 2082 माविको।
तपाईँ हुनुहुन्छ यसभित्र?
हजुर हजुर।
खै हुनुहुन्छ भने ल म तपाईँलाई एउटा लिङ्क पठाइदिन्छु त्यहाँ।
ल ल ल हुन्छ हुन्छ।
तर त्यो लिङ्कमा त्यहाँ क्लासरुम छ, त्यसमा जानुहोस्। भिडियोहरू चाहिँ कोसिसबाट हेर्नुहोस्।
हजुर
अब यहाँ चाहिँ नोटहरू पनि राखेको छ।
हजुर हजुर।
नोटहरूलाई चाहिँ यसरी ऊ अघि दुर्गा सरले पठाउनु गसालको क्वेसन सल्भ गर्नुभयो नि।
हजुर हजुर।
हो त्यस्तो त्यस्तो। अनि त्यसपछि क्लासरुमै छ, धेरै छ, हेर्नुहोस्। ल ओके, ल यही गर्नु है त।
ल हुन्छ सर ल।
ल हस्, हस्।